11औं महाधिवेशन एक हिसाबले एमालेको महाउत्सव पनि हो। अब यो महाउत्सवले कस्तो नेता जन्माउँछ, यहीँबाट सुरु गरे जिज्ञासा भट्टराईज्यू।
अहिले चाहिँ अब देशलाई असाध्यै सशक्त नेताको आवश्यकता छ।
हजुर
त्यो हाम्रो पार्टीलाई मात्रै होइन, देशलाई नै आवश्यकता छ। र त्यो नेता चाहिँ अहिले सामान्यतया हेर्दाखेरि अरू दलहरूबाट त्यस किसिमको नेतृत्वको अपेक्षा गर्ने स्थिति छैन।
हजुर
त्यसो भएर देश असाध्यै जटिल अवस्थामा भएको स्थिति, देशको कम्युनिस्ट आन्दोलन पनि विभिन्न हिसाबले चाहिँ कतै कमजोर हुन्छ कि भनेर डराउनु पर्ने स्थिति र स्वयं नेकपा एमाले पनि नेकपा एमालेको विरुद्धमा आज जुन खालको चाहिँ आक्रमण छ त्यो स्थितिलाई हेर्दाखेरि हामीलाई असाध्यै सशक्त नेतृत्वको आवश्यकता छ, जसले यी सबै चुनौतीहरूलाई सामना गरेर देशलाई पनि दिशा दिन सकोस् र नेपालको कम्युनिस्ट आन्दोलनलाई पनि दिशा दिन सकोस्, समग्र राजनीतिलाई सही बाटोमा हिँडाउन सकोस्, जनतालाई पनि आश्वस्त बनाउन सकोस् र नेकपा एमालेलाई पनि अहिलेको चुनौतीहरूको सामना गरेर एमालेलाई सङ्गठित रूपमा चाहिँ नि एउटा स्पष्ट दिशाको साथमा चाहिँ अगाडि बढाउन सकोस्, विचारको साथमा अगाडि बढाउन सकोस्, त्यस्तो नेतृत्वको आवश्यकता हो।
हजुर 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 हजुर
र यो महाधिवेशनले निश्चित रूपमा त्यस्तै खालको नेतृत्व चाहिँ स्थापित गरेर अगाडि बढ्छ।
हजुर। जस्तै पछिल्लो समय यहाँको पार्टीको अध्यक्षको आकांक्षीको रूपमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पनि अगाडि सर्नु भएको छ र उहाँले केही कुरा चाहिँ सार्वजनिक पनि गरिसक्नु भएको छ। अब केपी ओलीलाई चाहिँ विश्राम दिनुपर्छ र नयाँले चाहिँ नेतृत्व लिनुपर्छ भनेर फेरि एमाले भित्रकै एक थरीहरू चाहिँ अघि सरिएको बेलामा यो चुनावी प्रतिस्पर्धा त हो, तर ओली चाहिँ निर्विकल्प फेरि अध्यक्ष बन्ने भन्ने आकाङ्क्षा चाहिँ काहीँ न काहीँ तुषारपात हुन्छ कि भन्ने त देखियो नि भट्टराईज्यू।
हजुर, अब यसमा के छ भन्दाखेरि अब अहिले चाहिँ नेतृत्वको विषयमा बहस हुनु स्वाभाविक छ र अब नेतृत्वमा रहनुभएका कमरेडहरू अथवा बाहिरपट्टि रहनुभएका साथीहरूले पनि म नेता बन्छु, म अध्यक्ष बन्छु वा उपाध्यक्ष वा अरू पोस्टमा म जान्छु भनेर आकाङ्क्षा राख्ने कुरा, त्यो कुरा भन्ने कुरा चाहिँ त्यो एउटा लोकतान्त्रिक विधि अन्तर्गतको कुरा हो।
हजुर हजुर, यो लोकतान्त्रिक नै हो। हजुर हो, स्वाभाविक नै।
हामी यो महाधिवेशनमा नेतृत्वकै विषयमा चाहिँ छलफल गर्दैछौँ भन्दाखेरि यसलाई अस्वाभाविक रूपमा लिनु परेन।
हजुर हजुर
तर एउटा चिज चाहिँ के छ भन्दाखेरि हामीले गएको विधान महाधिवेशनमा एउटा टुङ्गो गरेका थियौँ। त्यो भनेको 11औं राष्ट्रिय महाधिवेशनमा हाम्रो नेतृत्वको प्रश्नमा चाहिँ कमरेड केपी ओलीलाई अगाडि बढाउने भनेर हामीले टुङ्गो गरेको विषय थियो।
हजुर
यसभन्दा अगाडिका केन्द्रीय कमिटीको बैठकहरूमा पनि हामीले चाहिँ नेतृत्वको विषयमा छलफल गर्दाखेरि त्यही हिसाबले नै टुङ्गो गरेको स्थिति हो।
हजुर
यो पछिल्लो यो खास गरी जेनजी मुभमेन्ट पछाडि चाहिँ अलिकति चाहिँ नि एउटा त्यो विषयमा अलि छलफल गर्न खोजिएको, पुनर्गठनको आवाज उठेको, पुस्तान्तरणको कुराहरू उठेको स्थिति चाहिँ छ।
हजुर हो
तर मैले अघि चाहिँ तपाईँलाई मैले भने नि, अहिले आजको नेपालको स्थिति, हाम्रो भू राजनीतिक अवस्थामा चाहिँ हाम्रो राजनीति, हाम्रो देशको अवस्था र स्वयं हाम्रो पार्टीको अवस्था, यो सबै कुरालाई हेर्दाखेरि यसमा चाहिँ हामी गम्भीर बन्नुपर्ने स्थिति छ।
हजुर हजुर
अब यसरी हेर्दाखेरि चाहिँ नेतृत्व अहिले चाहिँ बदलिने स्थिति बन्छ भन्ने चाहिँ मलाई लागेको छैन।
हजुर भट्टराईजी, हजुर हजुर, मैले यहाँलाई फेरि रोकेँ।
यद्यपि छलफल चाहिँ भइ नै राखेको छ।
राजनीति आफैमा एउटा विज्ञान हो होइन, एउटाको चाहिँ पुरानोको चाहिँ बहिर्गमन, नयाँको आगमन हुन्छ होइन।
हजुर
यो अझ यहाँ चाहिँ कम्युनिस्ट पार्टीभित्र त्यो नेतृत्व हस्तान्तरण कुरा पनि होला, पुस्तान्तरण कुरा पनि होला, तर हामी सधैँभरि एउटै नेता बोकिराख्ने कति चाहिँ उचित हो होइन? यति मात्र होइन, गएको 10 वर्षमा केपी ओली चाहिँ पार्टी अध्यक्ष हुनुभयो, 65 महिना चाहिँ सरकार चलाउनु भयो र तर पनि स्थिति झनै भयानक बन्यो, जेएनजी विद्रोह भयो, के के भयो। यद्यपि यसका पछिका धेरै कारणहरू होलान्, त्यतातिर नजाउँ, तर पनि अब पनि फेरि ओलीले बोकेर अघि बढ्दाखेरि एमाले र समग्र मुलुक चाहिँ रूपान्तरण हुन्छ भनेर जनताले विश्वास गर्ने आधार चाहिँ के छन् सर?
हजुर, अब यसमा के छ भन्दाखेरि चाहिँ नि नेतृत्व भनेको परिस्थितिले पनि निर्माण गर्ने गर्छ होइन।
हजुर हजुर
सहज परिस्थितिमा चाहिँ नि हामीले कसैलाई एउटा नेतृत्व हस्तान्तरण गरेर जाउँ, नेता बनाएर जाउँ भन्ने स्थिति चाहिँ बन्न सक्छ सहज परिस्थितिमा। तर आजको स्थिति चाहिँ सहज हुँदै होइन।
हजुर
त्यो हामी सबैको लागि, मैले देशकै कुरा भने नि, यो एउटा असहज परिस्थिति हो।
हजुर
त्यसो भएको हुनाले यस्तो बेलामा चाहिँ नि हामीले यो को नेता कतिपटक पार्टीको चाहिँ कमिटीको अध्यक्ष बन्यो वा कुन पदाधिकारी बन्यो अथवा चाहिँ नि कति वर्ष बन्यो भन्ने कुरा, कति उमेरमा बन्यो, यस्तो कुराले निर्धारण गर्दैन है।
हजुर
ती सबै कुराहरू सहज परिस्थितिमा हुने कुराहरू हुन्। अहिले चाहिँ नि हामी एउटा जटिलतम अवस्थामा चाहिँ नि भएको स्थिति छ। त्यसो भएको हुनाले त्यही हिसाबले नै नेकपा एमालेको महाधिवेशनले सोध्छ र मेरो विचारमा चाहिँ नि यो महाधिवेशन केवल एमालेको मात्रै महाधिवेशन हुँदै छैन, यो एउटा देशकै एउटा महाधिवेशन भइरहेछ।
हजुर
हामीले त्यसरी सोच्नुपर्ने स्थिति छ।
हजुर हजुर। भट्टराईज्यू, ठ्याक्कै फेरि हजुरलाई मैले यहाँनिर फेरि एकचोटि रोकेँ।
हाम्रो काँधमा जे अभिभारा छ
कम्युनिस्ट पार्टीहरूको चाहिँ खास गरी यो यस्ता महाधिवेशन, महाउत्सव अथवा सम्मेलन जे भने पनि यो विचार, दृष्टिकोण, कार्यक्रम, कार्यनीति, कार्ययोजना, कार्यव्यवहार, कार्य आचरण यी जम्मै कुराहरूको चाहिँ घनीभूत छलफल गरेर नेता र कार्यकर्ता एउटै थलोमा बसेर एउटा स्पष्ट खाका तयार गर्ने एउटा चाहिँ फोरम हो यो। तर पछिल्लो समय कम्युनिस्टहरूमा नेताले जे आदेश फरमान दियो कार्यकर्ताले ताली बजाउने, यो चाहिँ जनवादी केन्द्रीयता भयो र सर?
निश्चित रूपमा त्यो यसमा यस्तो छ, हाम्रो बारेमा चाहिँ जे नकारात्मक भाष्य निर्माण गरिरहेको छ नि त्यो हिसाबले चाहिँ नि मात्रै भनिएको कुरा हो, यो बाहिरी कुरा हो।
हजुर
यो हाम्रो आन्तरिक कुरा चाहिँ नि हामी कहाँ छलफलै नभएको, हामीले चाहिँ नि विचार विमर्शै नगरेको त्यस्तो कुरा होइन, होइन।
हजुर हजुर
हामीले धेरै विचार विमर्श बैठकहरूमा पनि जस्तो कसैले बाहिर के भनिदिएको छ भन्दाखेरि एमाले भित्र बोल्नै पाइँदैन भनेर भनेको छ। अब हाम्रो गएको केन्द्रीय कमिटीको यो पछिल्लो बैठकमा तपाईँले सुन्नुभयो, तपाईँले थाहा पनि पाउनुभयो, सम्पूर्ण केन्द्रीय सदस्यहरू, सम्पूर्ण पदाधिकारीहरू बोलेको स्थिति हो, होइन।
हजुर हो
बोलेर आफ्नो विचारहरू राखेको स्थिति हो। बोल्ने कुरा त्यो फर्मालिटीको कुरा छैन, विचार राखेको स्थिति हो। त्यस कारणले गर्दाखेरि यो जसरी भाष्य निर्माण गरिरहेको छ नि त्यो कुरा चाहिँ होइन।
हजुर
हामी कहाँ कार्यभारको बारेमा, हाम्रो अहिलेको परिस्थितिको बारेमा, हामीले लिने बाटोको बारेमा, यी सबै विषयहरूमा चाहिँ वैचारिक सैद्धान्तिक विषयहरूमा हामी कहाँ छलफल भएकै छ।
हजुर
कार्यक्रमिक विषयमा पनि भएको छ, सङ्गठन निर्माण र परिचालनको विषयमा पनि भएको छ। जुन बहसको परिणाम चाहिँ नि हामीले एउटा आन्तरिक लोकतन्त्रलाई स्थापित गरेर जानुपर्छ भन्ने मान्यतालाई स्थापित गरेका छौँ, त्यही बाटोमै छौँ हामी।
हजुर
तर आज चाहिँ नेतृत्वको प्रश्नमा व्यक्ति केन्द्रित भएर सोच्दाखेरि चाहिँ अहिलेको यो जुन परिस्थिति छ, यो परिस्थितिको कारणले फेरि हामी चाहिँ उहाँलाई नै, खास गरी कमरेड केपी शर्मा ओलीलाई नै, उहाँलाई नै जिम्मेवारी दिएर अगाडि बढ्दाखेरि चाहिँ उपयुक्त हुन्छ कि भन्ने चाहिँ एउटा त्यो ढङ्गको बहस चाहिँ अलि बढी केन्द्रित छ।
हजुर हजुर। जस्तै भट्टराईज्यू, यहाँनिर अलिकति यो अप्रिय पनि लाग्ला, मेरो जिज्ञासा यहाँले सहज ढङ्गले ल्याइदिनु होला। जस्तै गएको भदौ 23 गते र 24 गते जुन खालको चाहिँ घटनाहरू भए र त्यति बेला चाहिँ शक्तिशाली सरकारका प्रधानमन्त्री केपी ओली उहाँ चाहिँ सत्ताच्युत हुनुभयो।
हजुर,
एक हिसाबले यसरी सत्ताच्युत हुनु भने चाहिँ राजनीतिमा असफलता पनि हो भनेर भन्ने चाहिँ एउटा तर्क पनि छ नि सर। अब फेरि चाहिँ असफल भएको नेतालाई बोकेर फेरि हामी सफलता हासिल गर्न सक्छौँ भन्ने कुरा जनताले कसरी विश्वास गर्ने? आम जनताले, यहाँबाट त 28 लाख मतदाताले विश्वास गरेका थिए 79मा, अब कति गर्छन् त्यो कुरा भयो।
होइन, उहाँ असफल हुनुभयो, अर्को सफल हुन्छ भन्ने त्यो आधार चाहिँ पहिला देखिनु पर्यो, होइन।
हजुर हजुर
त्यस्तो स्थिति छैन। उहाँ असफल भन्दा पनि एउटा एम्बुसमा पर्यो, एउटा राम्रो काम गर्न खोज्दा खोज्दै एम्बुसमा पर्यो भन्ने हाम्रो विश्लेषण हो। हामीले चाहिँ नि देशको राजनीतिलाई विकासमा केन्द्रित गरेर अगाडि बढाउन खोज्यौँ, अन्तर्राष्ट्रिय सम्बन्धलाई देशको हितमा केन्द्रित गर्न खोज्यौँ, हामीले हाम्रो भूगोलको रक्षाको निम्ति चाहिँ कदमहरू अगाडि बढायौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा चाहिँ हामी जुन हिसाबले नेपालको पहिचान बनाउन हामी चाहिँ अगाडि बढ्यौँ, यी सबै कुराको परिणाम चाहिँ के भन्दा हाम्रो विरुद्धमा षड्यन्त्र भयो, होइन।
हजुर हजुर।
त्यो षड्यन्त्र हो, त्यो कुनै जेन्जी मुभमेन्ट थिएन। त्यो जेन्जी मुभमेन्टको नाममा चाहिँ जुन हिसाबले घुसपैठ गरियो, जुन अपराध नेपालमाथि लादियो, त्यसको चाहिँ अझै यसको चाहिँ विश्लेषण होला, यसको गुह्य कुराहरू चाहिँ त्यो बाहिर आउला,
अझ अझ गहिराइको कुरा थाहा होला, वास्तविकता अझै खुल्ला।
आइ पनि राखेका छ।
हजुर हो।
त्यस कारणले गर्दाखेरि यो एम्बुसमा पारियो हामीलाई, त्यो एम्बुसमा पर्नु भनेको चाहिँ त्यो असफलता हो भन्ने कुरा
तर सर, हजुर भट्टराई सर, जस्तो यहाँको पार्टी सत्तामा बसेको थियो, सत्ताका संयन्त्रहरू सुरक्षादेखि लिएर इन्टेलिजेन्स सबै संयन्त्रहरू चाहिँ त्यति बेलाका प्रधानमन्त्री केपी ओलीको हातमा थियो। तर यति धेरै चाहिँ यो भित्रभित्रको यति ठुलो जालझेल षड्यन्त्र र यति हुँदा पनि केही पनि सुइको नपाउनु चाहिँ त्यति बेलाको शासकहरूको चाहिँ अक्षमता हो भनेर भन्यो भने के हुन्छ?
थियो। सायद षड्यन्त्र दाउपेच भनेको यस्तै हुन्छ होला, थाहा नपाइने खालको षड्यन्त्र जुन चिज हुन्छ नि, जुन दाउपेच हुन्छ, त्यो चाहिँ अब थाहा नपाओस् भन्ने हिसाबले उनीहरूले अहिले जिते षड्यन्त्रकारीहरूले हामीलाई, हाम्रो देशलाई चाहिँ षड्यन्त्रकारीहरूले जिते र आफ्नो अपराध लादे।
हजुर हजुर हजुर
अब यसको सजाय चाहिँ नि हामीले अब थाहा नपाउनेलाई दिन मिल्छ कि मिल्दैन, कि अपराधीहरूलाई दण्डित गर्ने हो कि षड्यन्त्रकारीहरूलाई दण्डित गर्ने हो जसले नेपालको विरुद्धमा चाहिँ षड्यन्त्र गरे, होइन?
हजुर हजुर
अब थाहा नपाउनेलाई हामी दण्डित गर्नतिर लाग्यौँ भनेदेखि थाहा नपाउनु कमजोरी होला, तर अपराध त होइन नि।
हजुर हजुर। जस्तै भट्टराईजी अन्तिममा यहाँलाई मैले थोरै अन्तिममा जिज्ञासा राखेँ, जस्तै यहाँको पार्टी अध्यक्ष केपी ओली हुनुहुन्छ, उहाँ चाहिँ धेरैपल्ट प्रधानमन्त्री पनि हुनुभयो र ओलीको अडानको कुरामा यहाँसँग मैले एउटा कुरा चर्चा के गरेँ भने नेपालको गुमेका भूमि फिर्ता गर्ने क्रममा केपी ओली इतिहासमा एक दर्ज भइसकेको नेता हो, यो कसैले विमति राख्न सक्दैन।
त्यस कारणले प्लिज
तर देशमा भएको आन्तरिक असन्तुष्टि, नयाँ पुस्ताहरूको असन्तुष्टिलाई चाहिँ यहाँहरूले जुन भएको विद्रोहलाई चाहिँ यहाँको पार्टी अध्यक्षले स्वीकार्नु भएन, तर ईश्वर पोखरेलले चाहिँ जेएनजी विद्रोहलाई 23 र 24 फरक ढङ्गले हेरेर हामी नयाँ पुस्ताको भावनालाई समेट्छौँ भनेर अगाडि आउनुभयो, तर यहाँको पार्टी अध्यक्ष लगायत केही नेताहरूले अहिलेसम्म नै स्वीकार्नु भएको छैन।
हजुर,
यो अन्तिम जिज्ञासा सर, किन?
यसमा नस्वीकारेको होइन, जेनजी मुभमेन्टलाई त हामीले स्वीकार गरेकै छौँ। 23 गतेको 1 बजेसम्मको मुभमेन्टलाई हामीले स्वीकार गरेकै छौँ, राज्यले त्यसलाई ग्रहण गरेकै हो।
हजुर
यो ठिक छ, उहाँहरूले उठाउनु भएको मागहरू हामीले पुरा गर्नुपर्छ भनेर हामीले भनेकै छौँ, नेकपा एमाले भनिसकेको छ, होइन? यो पुरा गर्ने पनि अरू कसैले पुरा गर्न सक्दैन। आज तपाईँले हेर्नुहोस् न, सुशीला कार्कीजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँले के जेनजी मुभमेन्टको कुनै मागलाई पुरा गर्न लाग्नु भएको छ र?
हजुर
सुशासन उनीहरूको माग थियो, आज सुशासनको स्थिति हेर्नुहोस् त, उहाँका चाहिँ महान्यायाधिवक्ताका कामहरू, उहाँका मन्त्रीहरूका कामहरू कसरी अगाडि बढाएका छन् त्यो देखिँदैन र?
हजुर हो
त्यस कारणले त्यो उहाँहरूबाट चाहिँ त्यो अगाडि बढ्नेवाला छैन।
हजुर हो
जेनजी मुभमेन्टलाई हामीले अस्वीकार गर्ने कुरा पनि होइन, अपमान गर्ने कुरा पनि होइन। उहाँहरूले उठाएका जायज मागहरूलाई पुरा गर्ने शक्ति हामी हो, हामी गर्छौँ भनेर हामीले भनिरहेछौँ। अर्को कुरा, हामीले जुन चाहिँ संसद पुनर्स्थापनाको कुरा गरेका छौँ, संसद पुनर्स्थापना संसद यो तपाईँको संविधानको संशोधनको लागि हो।
हजुर
संविधानको संशोधन गरेर सरकार चाहिँ परिवर्तन गर्नु पर्यो, किन भन्दाखेरि संविधानले चिन्ने सरकार बनाउनु पर्यो, यो त असंवैधानिक छ। र त्यो सरकार बनाइसकेपछि त्यसमा चाहिँ जेनजीको पनि प्रतिनिधित्व हुन्छ र जेनजीको प्रतिनिधित्व सहितको सरकारले चाहिँ चुनाव गराउँछ र त्यो चुनाव पनि छिटो गराउने, त्यो सबै कुराहरू हामी चाहिँ छलफलमा लैजाउँ र चाहिँ एउटा देशलाई निकास दिउँ, लोकतान्त्रिक र संवैधानिक निकास दिउँ भन्ने कुरा हाम्रो कुरा हो।
निकास देऊ भन्ने कुरा यहाँको धारणा, यहाँको पार्टीको यो।